नमस्कार सबै महानुभावहरूलाई। हामी अहिले आज यो मार्ग शुक्ल पूर्णिमाको दिनमा सनातनी रूपमा चलिआएको आत्रेय वंशका पौडेल बन्धुहरूको यो कुलपूजा गर्ने हिसाबले उपस्थित भएका छौँ र यो ठाउँ साबिकमा चाहिँ भनेपुणो भनेर हाम्रो थुमको एकजना हजुरबुवाले बनाएको चौतारो थियो यो मन्दिर भएको ठाउँमा भने अहिले चाहिँ त्यो चौतारोको ठाउँमा हामीले यो कुल मन्दिर सर्वसम्मतिबाट निर्णय भएर बनायौँ। यो 69 सालमा 2069 सालमा तत्कालीन वयोवृद्ध स्यारकोटे हजुरबुवा भनेर परिचित तुलसीराम पौडेलबाट चाहिँ शिलान्यास गरेर हामीले यो कुल मन्दिरको कुरो सुरुवात गऱ्यौँ। अब यो मन्दिरको स्थापना सुरुवात गऱ्यौँ भने बलबहादुर लगायतको टिम चाहिँ छिस्तीमा गएर जुन हाम्रो आदि पौडेलहरूको आदि थलो मानिन्थ्यो त्यो ठाउँमा गएर चाहिँ त्यहाँको ढुङ्गो माटो लिएर आएर चाहिँ हामीले यहाँ मन्दिर स्थापना गरिआइएको हो। त्यसपछि यसलाई व्यवस्थित रूपमा अघि बढाउन सकियोस् भनेर हामीले चाहिँ कुल मन्दिर व्यवस्थापन समितिको विधान बनाइकन सम्बन्धित निकायबाट पारित गरेर विधिवत रूपमा अघि बढेको अवस्था छ र हरेक वर्ष हामी यो मार्ग शुक्ल पूर्णिमाको दिनमा यो कुलपूजा चाहिँ गर्ने गरिआएका छौँ र यसलाई निरन्तरता दिँदैछौँ।
आइसके, टक्सारको पनि आइसक्यो।
हे मुरारी श्रीनाथ नारायण वासुदेव, श्रीनाथ नारायण वासुदेव। बोले श्री कृष्णचन्द्र भगवानको आत्रेय गोत्रका कुलपुत्री श्री कृष्ण गोविन्द हरे मुरारी, श्रीनाथ नारायण वासुदेव, नारायण वासुदेव।
चार कुनामा मिलाएर राखिदिनु के।
यहाँले धैर्य बस्नुहोला। हातमा फुल लिएर अनि केही मन्दिरतिर हात जोडेर सबैजना बस्नुहोला। वासुदेवाय पद्मनाभं गिरीशं विश्वाधारं गगनसदृशं कमलायतनेत्रां पूर्णेन्दु सुन्दरं पुष्पादेव
उता लिएर जानु पर्यो उता।
साधपान्त।
गच्छे पयोदाः पयस्वती पवित्रा सन्तमयं
हजुर।
जानकी नायकं रामचन्द्रं भजे गोपीजन श्रीकृष्णं लक्ष्मीनारायणाभ्यां नमो वारादेवताभ्यो नमः।
आन्टी आइनन्।
मात्रै ल्याउनु होला, अगरबत्ती चाहिँ नल्याइदिनु होला।
छोरी बहिनी बुहारीहरू नाम चाहिँ कुन वंशावलीमा कता कता राखौँ भनेर चाहिँ चल्यो।
दाजु आयो आयो।
यदि त्यो
बाई।
भर्खर आइयो राजु। अनि भाउजू पनि आरामै हुनुहुन्छ? हो, धेरै खुसी लाग्यो। भेट्न पाइन्छ भनेर आएको कि। हो।
वर्षहरूमा पनि सुरु गरेको यो एक वर्षको अवधिमा परलोक हुनुभएका यानि देहावसान हुनुभएका आफन्तहरूको नाममा एक मिनट मौन धारण गरेर कुलपितृ मन्दिरको अगाडि पितृहरूको वैकुण्ठवासको कामना गरी आएका छौँ, गई आएका छौँ। साबिकमा पनि हामीले यो गरेका थियौँ। सोही बमोजिम यस वर्ष पनि गत मार्ग शुक्ल पूर्णिमापछि आजको दिनसम्ममा देहावसान हुनुभएका कोही पनि आफन्तहरूको नाम नछुटोस् भन्ने हामी आयोजकको चाहना हो। छुटेमा हामी क्षमा चाहन्छौँ।
र पनि त्यो नछुटोस् भन्नको लागि अहिले सूचना किन निवेदन गर्न खोजेको भने हजुरहरूले कृपया आफ्नो नाउँ, त्यो देहावसान हुनुभएका आफ्ना सम्बन्धितहरूको नाउँ हामीलाई नोट गराइदिनु होला, त्यहाँ चाहिँ गएर नोट गराइदिनु होला, ताकि हामीले एकछिनपछि एक मिनट मौन धारण गरेर उहाँहरूको वैकुण्ठवासको कामना गर्न सकौँ। हस्, धन्यवाद, नमस्कार।
तिमी कुन हौ, के हौ, तिमी आफ्नो पहिचान भन्न पर्छ। तिमी के हौ, कुन हौ, के हौ, ल बोल। के अरे? ल तिमी चौधरी पक्कै हो।
चौधरी
अब अग्निमा गएर साथी बस्न पर्छ नि। अग्नि बिना हामी छोड्दैनौँ नि फेरि। अब एउटा कुरो गर्दा भोलि गएर एउटा कुरो गर्दा पाइँदैन। त्यो त यहाँ आगोमा ढुङ्गामा हाल्छ भने त हामी पहिचान गर्छ, त्यसै सुख दिन पाइँदैन। तर चाहिँ सत्य सत्य हो कि होइन भनेर आफ्नो चाहिँ पहिचान गर। ल तिमी हौ, तिमी हौ भने त यहाँ बस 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 बस। ए यी को हुन् ल बोल, यी को हुन्? छुट्टा छुट्टा गर यिनलाई। बोल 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 पहिचान भन। ल बोल, यी को हुन्? चाँडो बोल। बोल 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 बोल। ल शिरमा शिर शिर टेकाएर बोल, सुख पाइँदैन। बोल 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 बोल, तिमी कुन हौ बोल। ल बोल भन, कुन हौ बोल, तिमी कुन हौ, के हो यी? को हुन्? यी को हुन्? यी को हुन्? यी ल बोल।
बोल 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 बोल
ल
बोल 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 तिमी कुन बोल बोल बोल। यसरी यसै सुख पाइँदैन। ल बोल ल बोल बोल नि को हुन् भन, तिमीलाई ठोकुवा देऊ। ल गुरु यसरी पाउँदैन। ल बोल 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 बोल। ल किन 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 आज केले हो?
यसो भयो? कसले हो?
केले? ल बस बस बस, पहिचान देऊ। ल बोल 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 बोल। ल ल ए को यहाँ यता कसलाई तिमीले दुःख हाल्यौ?
यहाँका को हुन्?
कसलाई सम्झौ? कसलाई छिरपुले दिएर सम्झौ? तिम्रो आफ्नो पहिचान के हो? तिम्रो आफ्नो पहिचान देऊ। ल बोल बोल बोल, यसो सुख पाइँदैन। बोल, तिम्रो पहिचान दिनै पर्छ। तिम्रो त यहाँ जान पाउँदैन। तिम्रो पहिचान बोल, एरिया बोल। एउटा जाने दुईवटा, एक दुईवटा कुन कुन बोल। किन भयो?
भयो।
भयो, बोल्न सकिएन?
बोल्न सकिएन।
किन सकिएन? किन को मार्यो तिमीलाई? किन दुःख दियौ?
किन के भयो भन, किन बोल्यो, किन दुःख दियो?
किन बोल्यौ? किन दुःख दियौ? त्यसरी क्षमा पाइन्छ? ल भन, तिमी हामीभन्दा बढी बडा भएर फेरि बोल्न लाग्छ त तिमीले पहिचान दिन पर्यो नि को हुन्।
आफ्नो पहिचान देऊ, आफ्नो पहिचान देऊ,
ल भन, तिम्रो पहिचान हुनु पर्यो। किन कसरी चाहिँ गर? ल भन भन, ल बोल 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 बोल, श्रोता बोल, यो कुन हो तिमी?
बोल बोल ल तिमी को
यही को हुन्, यी को हुन्, तिमीलाई त तिमीले भन्यौ, तिमी एउटा को हुन्? भन कहाँ भन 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 भन, नातिकिन भन, आफ्नो चाहिँ पहिचान देऊ।
बताइदेऊ।
बोलेन है, बोलेन, आउनु ल।
गुरु माता सिद्धि सब सिंह खाला खा बिति हिङको चम खाला खा खा सिद्धि तिमी ना खा हलाइ छि छो मि ना खा खा सिद्धि हला नि कन मि खा हला सिद्धि नि हिको सब सब छबो छबो हला मिसिला खा खा सिद्धि हिको सब खाला खा खा सिद्धि ओनाला खा सिद्धि गुरुमा सा खा खा दे ओम खाला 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 खा सिद्धि नि गान गुरुमा खाला सिद्धि नि हिको खाला खाला खा खा ओ गुरुमा
ग्रहण त्यो अध्यायको प्रसाद ग्रहण गर्दै गर्नुहुने सम्पूर्ण महानुभावहरूले एउटा यो हाम्रो आत्रेय वंशीय पौडेलहरूको एउटा पहिचान छुट्टै गरौँ भन्ने प्रस्ताव भएअनुसार कृपया सबैले आफूले प्रयोग गर्नुभएका खाएका प्लेटहरू, आफूले प्रयोग गरेको ग्लास र आफूले प्रयोग गरेको चम्चालाई अब अशक्तले बाहेक शक्तहरूले र मन लागेकाहरूले, नलागेकालाई कर छैन, उहाँहरूले आफूले प्रयोग गरेको बर्तन अथवा भाँडाहरूको सरसफाई स्वयं आफैले गरिदिएर हामी पौडेलहरूको एउटा छुट्टै पहिचान कायम गर्ने प्रस्ताव आयोजकहरूले गर्नुभएको छ। सो सम्बन्धी सूचना हामीले बाहिर गेटमा टाँसी पनि सकेका छौँ, धेरैले देखि पनि सक्नुभएको होला। यदि कहीँ कतै कसैले नदेख्नु भएको भए पनि कृपया यसै सूचनालाई आधार मानी आफूले प्रयोग गरेका प्लेट, ग्लास, चम्चालाई कृपया सफा गरिदिएर यथास्थानमा राखिदिई हराउनुबाट जोगाइदिएर हाम्रो कुलपितृहरूको यो भण्डारका सामग्रीहरूको सदुपयोग गरिदिनु हुन हामी आयोजकको तर्फबाट सबैलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरू सब तिमीलाई बाहिर है, भित्र गर्ने है।
भाँडा धुने भने अब त्यहाँको कसरी
तातो हुन्छ है यो त जलेर जान नि सक्छ अरे। बिस्तारै। हस् हस्। ए राजा महेन्द्र हजुर, मेरा ठुला भाइ ल त सानी अलि बाहिर गर, बाहिर गर सानो, बाहिर अलि बाहिर।
दाजुले पुरी खानुहुन्छ?
थप्ने हो तिमीलाई, थप्ने हो।
र झारखोला थुमोको हाल पनि उहाँहरूको उसमै हुनुहुन्छ, कोरामै हुनुहुन्छ, उम्किसकेको अवस्था छैन। झारखोला थुमोका टिकाराम पौडेल उहाँहरू यो एक वर्षको अन्तरालमा परलोक हुनुभएको हो। उहाँहरूको पवित्र स्मरणमा उहाँहरू लगायतका अन्य सम्पूर्ण कुलपितृहरूको वैकुण्ठमा वास होस् भन्ने हार्दिक कामना गर्दै र उहाँहरूको पनि वैकुण्ठ वास होस् भन्ने हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र सोही क्रममा सबै उभिएकै अवस्था छ र अरू पनि अनुकूल अवस्था भएमा उभिदिएर एक मिनट मौन धारण गरिदिएर सम्पूर्ण उहाँहरू लगायतका कुलपितृहरूलाई वैकुण्ठवासको कामना र हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि म सबैलाई एकपटक दोहोऱ्याएँ। धाराकी स्वर्गीय चित्रकुमारी उपाध्याय, साउथर चितवन बस्ने स्वर्गीय भवानी पौडेल, साउथरकै चितवन बस्ने स्वर्गीय सोमप्रसाद पौडेल, साउथर चितवनमै बस्ने स्वर्गीय ज्ञानेन्द्र उर्फ रामकृष्ण पौडेल, अनि चिलाउनेबास झारखोला बाँझाबरीका स्वर्गीय तुलसी प्रसाद पौडेल, चिलाउनेबास झारखोला तिलिममा बस्ने स्वर्गीय तुलसीराम पौडेल, अनि चिलाउनेबास झारखोला गैरीसुवारा हाल चितवन बस्ने स्वर्गीय कौशिला पौडेल र टक्सार निवासी हाम्रो चिलाउनेबासबाट जानुभएका स्वर्गीय दिल्लीराम पौडेल टक्सार निवासी स्वर्गीय दीर्घलाल पौडेल, टक्सार निवासी स्वर्गीय नन्दलाल पौडेल र हाल उम्किन नसकिएको अवस्था रहेका झारखोला थुमका स्वर्गीय टीकाराम पौडेल लगायत सम्पूर्ण हाम्रो यस पौडेल कुल मन्दिर अन्तर्गतका कुलपितृहरूको वैकुण्ठमा बास होस् भन्ने हार्दिक कामना गर्दै, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको नाउँमा एक मिनट मौन धारण गरिदिनु हुन म सबैमा सादर निवेदन गर्न चाहन्छु। समय सुरु हुन्छ।
घुम्न पर्यो नि अब। एकचोटि बाबुजीले हुँदैन एउटा मात्रै
सहस्रपादाक्षिशिरोरुवामे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेवाय हरि हरि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बोले वासुदेव भगवान को, लक्ष्मी नारायण भगवान को, समस्त कुलपितृहरूको, समस्त कर्ताजनहरूको, लक्ष्यवर्ती महिमा। ओम नमो भगवते वासुदेवाय।